प्रदेश नम्बर 3 को समृद्धि र सम्भावना खोजीको लागि निरन्तर संवाद कालिका बहस। बहस exclusively on Kalika HD.
समादरणीय दर्शक महानुभावहरू नमस्कार। हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन र यो कार्यक्रम हो कालिका बहस। हामी कालिका बहसमा स्थानीय स्तरदेखि प्रदेश हुँदै केन्द्रसम्म चासो राख्ने विभिन्न विषयहरूलाई मुद्दा बनाउँछौँ र एकजना विशेष अतिथिसँग रहेर हामी सवाल जवाब पनि गर्दै आइराखेका छौँ। विक्रम सम्वत 2049 सालमा स्थापना भएको अस्पताल हो बि पी कोइराला मेमोरियल क्यान्सर अस्पताल। सुरुवातमा 10-20 जनाले दैनिक सेवा लिइरहेको यो अस्पताल अहिले यो स्वरूपसम्म आइपुग्दा 700 जनाले दैनिक रूपमा स्वास्थ्य सेवा लिइराखेका छन्। 100 शैय्याबाट सुरु गरिएको अस्पताल अहिले 450 शैय्यासम्म आइपुगेको छ। त्यति मात्र होइन, भरतपुरमा रहेको यो क्यान्सर अस्पताल त नेपालमा पत्ता लागेका जम्मा क्यान्सर रोगीहरूमध्ये आधाभन्दा बढी क्यान्सर रोगीहरू पत्ता लाग्ने अस्पतालको पहिचान बनाएको छ। के छन् भरतपुर अस्पतालका समस्या? किन कहिलेकाहीँ अस्पतालभित्र अनियमितता भयो भन्ने कुरा पनि सुनिन्छ? भावी योजना के छ र के कसरी अगाडि बढ्दैछ यो क्यान्सर अस्पताल? हामी यिनै मूलभूत विषयहरूमा आजको यो संवादलाई केन्द्रित गर्दैछौँ र हामीसँग अतिथि हुनुहुन्छ सोही अस्पतालका खुला प्रतिस्पर्धाबाट पहिलो पटक कार्यकारी निर्देशकमा नियुक्त हुनुभएका बहालवाला कार्यकारी निर्देशक र एकजना क्यान्सर रोग विशेषज्ञ डाक्टर बिजय चन्द्र आचार्य। डाक्टर साहबलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
मेरो पहिलो जिज्ञासा, भरतपुर क्यान्सर अस्पताल भनेर चिनिएको यो बि पी कोइराला क्यान्सर अस्पतालमा हिजो आज सेवा प्रवाहको अवस्था चाहिँ कस्तो छ, त्यहाँबाट सुरु गरौँ न।
अब समग्रमा भन्नुपर्दा बि पी कोइराला मेमोरियल क्यान्सर अस्पताल राष्ट्रको एउटा केन्द्रीय स्तरको केन्द्रीय सम्प्रेषण रिफरल हस्पिटलको रूपमा, टर्सियरी हस्पिटलको रूपमा रहेको छ र त्यसले सोही अनुसार आफ्ना सेवा प्रवाहहरू दिइरहेको छ। र अहिले समग्रमा भन्नुपर्दा अस्पतालका हरेक सेवाहरू एकदम स्मुथ रूपमा, सुचारू रूपमा सञ्चालनमा छन्। अस्पतालले गरेका सेवा प्रवाहहरूमा कतै कमी कमजोरी नराखिकन चुस्त दुरुस्त ढङ्गबाट सेवा प्रवाह भइरहेको म यहाँ जानकारी गराउन चाहन्छु।
अब एउटा जिज्ञासा मेरो चाहिँ के भने, हामीले पनि सुनेको, मैले पनि सुनेको कुरा कि भरतपुर क्यान्सर अस्पताल चाहिँ उपत्यकाभन्दा बाहिर भयो र भ्यालीभन्दा बाहिर हुनुको नाताले सरकारी नजरले पनि यसलाई जुन ढङ्गबाट हेरिनु पर्थ्यो त्यस्तो प्रायोरिटी दिइएन, अथवा यसै सरहका अस्पतालहरूले सरकारी निकायहरूबाट जति बजेट पाउने गरेका छन्, सरकारले जति नजिक ठान्ने गरेको छ, भरतपुर क्यान्सर अस्पताल त्यो हाई प्रायोरिटीमा परेन अरे भन्ने पनि सुनिन्छ। के छ त्यो कुरा पनि बताइदिनुहोस् न।
त्यतिसम्म चाहिँ त्यो लेभलमा चाहिँ होइन। पक्कै पनि एउटा कुरा के भन्न चाहिँ सकिन्छ भने यदि यो क्यान्सर अस्पताल राजधानीमा हुँदो हो त यसको जुन 2049 सालदेखिको स्थापना कालदेखि आजसम्म आइपुग्दा र औपचारिक रूपमा अस्पतालले सेवा गरेको उद्घाटन भएको पनि 18-19 वर्ष भयो। 2057 सालमा औपचारिक रूपमा उद्घाटन भएको हो र यो दिनसम्म आइपुग्दा अझ केन्द्रमा भएको भए हामी केन्द्रीय शासन प्रणालीमा रहेका सिस्टममा रहेको चाहिँ देश भयो। केन्द्रीय सिस्टमको केन्द्रीय राजधानीमा रहँदाखेरिमा पक्कै पनि नजर अझ योभन्दा बढी लाग्थ्यो कि अझ यसलाई यो अझै माथि जान सक्ने हैसियत बनाउँथ्यो कि भन्ने स्वाभाविक रूपमा अपेक्षा राख्नु चाहिँ एउटा स्वाभाविक कुरा हो। तर अन्यथा त्यसले त्यति धेरै फरक पारेको भन्ने लाग्दैन। तर एउटा कुरा चाहिँ फरक पारेको हुँदो रहेछ। केन्द्रीय अस्पतालमा रहेर केन्द्रीय हैसियतको भूमिकामा निर्वाह गर्नुपर्ने अस्पताल अलिकति राजधानीभन्दा बाहिर रहँदा सम्पर्क व्यक्तित्वहरू, दैनिक प्रशासनिक सम्पर्क गर्ने कुराहरू, त्यहाँबाट लिने सुविधाहरू अथवा हरेक कुराहरूको अन्तर्क्रियात्मक कुराहरू, केन्द्रसँग सम्पर्क पहुँचमा अलिकति पहिलाभन्दा त धेरै नै सहजका धेरै कम्युनिकेसनका आधारहरू आए। अहिले ग्लोबलाइजेसन एउटा मुठीभित्रको जमानामा आइसक्यो, त्यसले गर्दा बिस्तारै सहज त हुँदैछ, तर थोरै अपेक्षा चाहिँ राख्न सकिन्छ। पक्कै यो त्यहीँ भइदिएको भए चाहिँ अझ केन्द्रीय उसमा अझ माथिल्लो लेभलमा पुग्थ्यो कि भन्ने एउटा तर्क राख्नु स्वाभाविक पनि लाग्न सक्छ।
अब विकेन्द्रीकरणको हिसाबले र भौगोलिक हिसाबले पूर्व मेचीदेखि पश्चिम महाकाली यस्तै छिमेकी भारतका पनि पेसेन्टहरू आउन त चितवन हुनुको कारणले सजिलै भयो, तर केही प्रशासनिक हिसाबले चाहिँ काठमाडौँमै भएको भए अझ सहज हुन्थ्यो भन्न खोज्दै हुनुहुन्छ।
हो, पक्कै जटिल छ, अझ सहज त्यो चाहिँ हो। भौगोलिक हिसाबले विशुद्ध एकदम राम्रो ठाउँमा छ, देशको सेन्ट्रल लोकेसनमा छ, सबैजनालाई सजिलो छ। तर विकेन्द्रीकरणको भर्खर भर्खर त भनौँ न, अब हामी विकेन्द्रीकरणको उसमा आइराखेका छौँ। देश सङ्घीयताबाट सङ्घीयतामा गयो, प्रादेशिक उसमा गयो, तर पनि हामी फेरि केन्द्रीय अस्पताल हुनुको नाताले प्रादेशिकभन्दा हाम्रो सम्पर्क सम्बन्ध केन्द्रसँग नै रहने गर्छ, जसले गर्दाखेरिमा अलिकति सहजता हुन्थ्यो कि भन्ने कुरा हो। तर अहिले आएर चाहिँ त्यति धेरै त्यस्तो असिलो अनुभव चाहिँ मलाई लागेको छैन।
हामी यो अस्पतालको प्रशासनिक पाटोतर्फ फेरि आउनेछौँ। एकजना क्यान्सर रोग विशेषज्ञ हुनुको नाताले भनिदिनुहोस् न, क्यान्सर भनेको कस्तो खालको रोग हो? अहिले पनि भनिन्छ क्यान्सर लागेपछि उपचार गर्नुभन्दा बरु जे भयो भइहाल्यो, यसै बस्नु ठिक छ, आखिर सन्चो हुने होइन भन्ने खालको आम जनमानसमा त्यस्तो खालको विश्वास अहिले पनि छ।
हो हो
क्यान्सर कस्तो रोग हो र कस्तो खालको क्यान्सर चाहिँ निदान हुने खालको हो, कस्तो अवस्थामा सन्चो हुँदैन, आम पब्लिकले बुझ्ने गरी भनिदिनुहोस्।
हो क्यान्सर भनेको एक किसिमबाट भन्यो भने एउटा दीर्घ सरुवा नहुने रोग हो र यो जटिल प्रकारको रोग पनि हो। तर हाम्रो आम जनमानसमा जुन बुझाइ छ, क्यान्सर लाग्यो भने यो उपचार नै सम्भव छैन, यो निकै हुँदैन भन्ने जुन किसिमको समग्र बुझाइ छ, त्यो बुझाइ चाहिँ अलिकति बुझाइको कमी नै हो। हामीले बुझ्नुपर्ने कुरा के छ भने धेरै किसिमका क्यान्सरहरू छन्, धेरै प्रकारका क्यान्सरहरू हुन्छन् र धेरैजसो क्यान्सरहरू यदि हामीले समयमै कति त लाग्न नदिन सक्छौँ हामी सचेत भयौँ भने, कति सुरुवाती अवस्थामा हामीले पत्ता लगाउन सक्यौँ र सम्बन्धित विशेषज्ञ कहाँ पुग्न सक्यौँ, सम्बन्धित ठाउँबाट उपचार गऱ्यौँ भने निको नै हुन्छ। निको भएका धेरै उदाहरणहरू पनि छन्, धेरैजसो क्यान्सरहरू। र कुनै क्यान्सरहरू चाहिँ अलिकति निको हुन गाह्रो हुने, कठिन हुने, जीवनलाई लम्ब्याउनु पर्ने अथवा सहज बनाइदिनु पर्ने बाटोमा हुन्छन्। तर ओभरअलमा हामीले बुझ्नुपर्ने र दिनुपर्ने, आज जनतालाई दिनुपर्ने मेसेज भनेको चाहिँ धेरैजसो क्यान्सर समयमै उपचार गर्यो भने धेरैजसो निको हुन्छ, निको हुने अवस्थामा पुर्याउन सकिन्छ भन्ने नै जनता समक्ष सम्पूर्ण जनसमुदायलाई हामीले पुर्याउनु पर्ने मेसेज हो।
अब डाक्टर साहब, यो तथ्याङ्कले के भन्छ? हामी कहाँ आउने बिरामीहरूमध्ये बढी मात्रामा कस्तो अवस्थामा पुगेपछि आउने गरेका छन् अनि कुन अङ्गको क्यान्सर चाहिँ हामी माझमा बढी सताउने क्यान्सरको रूपमा परिचित छ, त्यो पनि बताइदिनुहोस्।
हो, एकदमै राम्रो प्रश्न गर्नुभयो। हामीसँगको अहिलेसम्मको अनुभवले, 18-20 वर्षको हाम्रो अनुभवले के बताएको छ भने, हाम्रा डाटाहरूले पनि के बताएको छ भने, हामीकोमा सबैभन्दा एक नम्बरको क्यान्सर भनेको 1-2 वर्ष अगाडिसम्म तपाईँको पाठेघरको मुखको क्यान्सर थियो, त्यसपछि फोक्सोको क्यान्सर थियो, त्यसपछि अन्य क्यान्सरहरू पर्थे। त अहिले बिस्तारै थोरै परिवर्तन चाहिँ छ। त्यसमध्ये अहिले फोक्सोको क्यान्सर एक नम्बरमा छ, त्यसपछि पाठेघरको मुखको क्यान्सर छ, त्यसपछि महिलाहरूको स्तनको क्यान्सरहरू पर्छन्। यो समग्रमा महिला र पुरुषलाई नै जोडेर भन्दा, अनि नाक कान घाँटीका क्यान्सरहरू पर्छन्, समग्रमा जोडेर यो छ भने महिला र पुरुष छुट्याउने हो भने महिलाहरूमा एक नम्बरको क्यान्सर पाठेघरको मुख्य क्यान्सर छ, पुरुषहरूमा फोक्सोकै क्यान्सर छ। यो त भयो अहिले क्यान्सरको मुख्य मुख्य क्यान्सरहरू हुने क्यान्सरहरू। त्यो बाहेक अब हामीले भन्नुपर्दा कुन चाहिँ क्यान्सर बढी देखिन्छ भन्ने हुँदाखेरिमा हामीले हेर्दा अहिले अलिकति फोक्सोको क्यान्सर बढी देखिरहेको छ। र मुख्य तपाईँले सोध्न खोजेको अर्को प्रश्नमा के इम्पोर्टेन्ट कुरा हो भने कस्तो अवस्थामा बिरामी आउँछन् हो, यो कुरा अति नै महत्त्वपूर्ण छ। हामीकोमा बिरामी आइपुग्दा धेरैजसो बिरामी सुरुवाती अवस्थामा नआई या त बिचको अवस्था अथवा जस्तो भनौँ यसमा साधारणतया धेरैजसो क्यान्सरमा स्टेज 1, 2, 3, 4 भन्ने हुन्छ भने प्राय गरी बिरामी थर्ड फोर्थ स्टेजमा आउँछ, एकदम कम बिरामी फर्स्ट सेकेन्ड स्टेजमा आउँछ। जसले गर्दा परिणाम के निस्किन्छ त, जति स्टेज बढी हुँदै गयो त्यति उपचार भएर निको हुने सम्भावना घट्दो हुन्छ। त्यसले गर्दा रिजल्ट आउटकम धेरै राम्रो नदेखेको जस्तो लाग्छ। र हामी समग्र नेपालीहरूको बुझाइमा त्यो भावनाले पनि काम गरेका छ कि हामी ढिलो अवस्थामा पहिचान भएका छौँ अथवा ढिलो अवस्थामा अस्पताल पुगेका छौँ, जसले गर्दा उपचार राम्रोसँग लाग्दैन, हामीले रिजल्ट निकाल्न सक्दैनौँ र त्यही भ्रम हामीलाई परिरहेको छ कि क्यान्सर निको हुँदैन भन्ने। तर त्यो होइन, त्यो साँचो कुरा होइन। साँचो कुरा के हो भने हामी सुरुवाती अवस्थामा पायौँ भने धेरैजसो क्यान्सरहरू निको हुन्छन्। यो चाहिँ हामीले एकदमै बुझ्नुपर्ने र बुझाउनु पर्ने कुरा हो।
अब क्यान्सरको ट्रिटमेन्ट गर्ने सिलसिलामा रेडियोथेरापी भनिन्छ, जसलाई हामीले जनमानसले विकिरणद्वारा गरिने सेकाई, सेक्ने भनेपछि धेरैले बुझ्नुहुन्छ, र अर्को केमोथेरापी, केमो चढाउने भनेर भनिन्छ।
हो, विकिरणद्वारा गर्ने, सेकाइ गर्ने भन्छ।
अब यो एउटा आम पब्लिकलाई तपाईँ ग्रास रुटको क्यान्सर रोगीहरूको परिवारमा बुझ्न जानुभयो भने पैसा पनि सकियो, सेकियो पनि, केमो पनि चढाउन भन्यो चिकित्सकले, तर आखिरमा हामीसँग बिरामी पनि रहनु भएन, पैसा पनि रहेन। अब क्यान्सर लागेपछि त कमसेकम थर्ड फोर्थ लेभलको भइसकेपछि के हामीलाई भनिदिएको भए हुने, आखिर हामीसँग के पैसा रहन्थ्यो होला भन्ने त्यस्तो खालको गुनासो पनि हामीले सुन्दछौँ। अब के हुन्छ, सम्भावना चाहिँ ठिक होला भनेर गर्दै जाँदा बिरामी नरहने स्थिति हामी कहाँ व्याप्त हो, या यसै बिरामीलाई घर जानुस् बस्नुस् भन्दा उसलाई मेन्टल्ली पनि अर्को खालको इफेक्ट पर्ला भनेर हामी देखाउनकै लागि पनि ट्रिटमेन्ट गर्छौँ?
होइन, अब यसमा दुइटै कुरा जोडिएको छ। हेर्नुहोस्, एउटा कुरा के हो भने एउटा बिरामी उसका लागि प्रत्येक पल, प्रत्येक घन्टा, प्रत्येक दिन महत्त्वपूर्ण हुन्छ, होइन र? एउटा मानिसको एउटा जीवनमा हामीले समग्रमा बाहिरबाट हेर्दा 5 वर्ष बाँच्यो अथवा 3 वर्ष बाँच्यो, जम्मा त्यति त हो नि भनेर 60, 70, 80 वर्षसँग दाँजेर हेर्दा थोरै लाग्ला, तर उसको लागि त त्यति बाँच्नु पाउने, त्यति बाँच्न सक्ने पनि त उसको लागि त धेरै माने महत्त्व राख्छ नि। मानिसको जीवन त अमूल्य छ भने त्यो एउटा पाटोबाट जति जीवन बचाउन सकियो त्यो पनि महत्त्वपूर्ण हो भन्ने एउटा अस्पतालले अथवा एउटा उपचार गरेको चिकित्सकले स्वाभाविक रूपमा सोच्नु स्वाभाविक हो। बिरामी आफूले पनि त्यो आशा त गर्छ नि, म एक दिन भने नि बढी बाँच्न पाऊँ, 10 दिन बढी बाँच्न पाऊँ अथवा वर्ष बच्न पाऊँ भन्ने चाहना राख्नु स्वाभाविकै हुन्छ। त्यस कारणले गर्दा त्यो कुरा त ठिकै लाग्छ। अब देखाउन भन्दा कतिपय बाध्यताहरू पनि हुन्छन्, हामी कहाँ ढिलो आइपुग्दाखेरिमा जसले रिजल्ट राम्रो गर्दैन, तर कोसिस त गरिरहेका हुन्छौँ। जस्तो 100 जनामा मानौँ न, तपाईँलाई म के भन्न चाहन्छु भने 100 जना बिरामी उपचार गर्दा 30 देखि 40% बिरामीलाई राम्रो निको हुने सम्भावना हुन्छ।
अब जस्तो तपाईँ
अब त्यो उपचार नगर्ने त कतै 30-40 जनाभित्र एकजना पर्यो भने त पर्यो नि त, उसका लागि त 100% हो नि।
अथवा अलि अन्तिम अन्तिम चरणमै आएको बिरामीलाई पनि तपाईँलाई क्यान्सरको लास्ट स्टेज हो, अब घर जानुस् भनिदिनु भन्दा थोरै सम्भावना खोज्दै पनि बरु ट्रिटमेन्ट गरियो भने त्यसलाई मेन्टली पनि राहत हुन्छ भन्ने लाग्ला नि।
पक्कै पनि, पक्कै पनि, किनभने त्यहाँ दुईवटा पाटो हुन्छ। एउटा बिरामीलाई पनि मलाई मेरो परिवारले अथवा राज्यमा मैले यो उपचार लिएँ, कोसिस गरेको हो, कोसिस गर्दा गर्दै पनि सकिएन भन्ने एउटा मानसिक सान्त्वनाको हिसाबले त पक्कै पनि काम गर्छ नै। एउटा अर्को कुरा, अब क्यान्सर भइसकेपछि त्यसको अन्तिम अवस्थामा आउँदा त्यसले धेरै दुःख पीडाहरू पनि दिइरहेको हुन्छ भने जति दिन बाँच्ने हो त्यति दिनलाई स्वाभाविक रूपमा सहज तरिकाबाट बचाउने पनि त एउटा पाटो हो नि त, होइन र? कसैलाई दुखाइ भइरहेको छ, कसैलाई ब्लिडिङ भइरहेको छ, अथवा कसैलाई पिसाब बन्द भएको छ, कसैको दिशा बन्द भएको छ, कसैलाई बान्ता भइरहेको छ क्यान्सरका कारणले भने त्यो कुरालाई सहज बनाइदिनु, जति दिन जीवनयापन गर्ने हो त्यसलाई जीवनयापन गर्नलाई सहज बनाइदिनु पनि त एउटा मानवीय धर्म हो, चिकित्साकर्मीको पेसाले दिएको कुरा हो र कर्तव्य पनि हो भने यो सबै पाटो जोडिन्छ। तर मैले अघि नै भनिसकेँ, स्वाभाविक रूपमा यदि हामी सुरुवाती अवस्थामा आउन सक्यौँ भने धेरैजसो क्यान्सरहरू निको हुने हुँदा हामी त्यसलाई ट्रिटमेन्ट गर्दा निको हुने लाइनबाट नै ट्रिटमेन्ट गर्छौँ र जुन अन्तिम अवस्थामा हामीलाई थाहा छ धेरै बचाउन सकिँदैन, धेरै गर्न सकिँदैन भन्ने लाग्यो भने हामीले परिवारमा अथवा अन्य व्यक्तिहरूसँग सरसल्लाह गरेरै उहाँहरूलाई कसरी सजिलो हुन्छ, जीवनयापन, बाँकी जीवनयापन कसरी सहजतिर जान्छ भन्ने हिसाबबाट नै सल्लाह गरेर नै हामी अगाडि बढेका हुन्छौँ।
डाक्टर साहब, अब यो प्रशासनिक पाटोतर्फ फर्कौँ।
ठिक छ।
क्यान्सर अस्पतालको इतिहासमा पहिलो पटक फ्री कम्पिटिसनबाट कार्यकारी निर्देशक बनेर आउनुभयो।
हो
यहाँसँगै कम्पिटिसन गर्दै हुनुहुन्थ्यो, उमेरको हिसाबले, केही वर्ष काम गराएको हिसाबले सिनियर डाक्टर साहबहरू पनि हुनुहुन्थ्यो।
हो
जब यहाँ कार्यकारी निर्देशक बनेर आउनुभयो, उहाँहरूले कस्तो अनुभव गर्नुभयो? यहाँ आफैलाई प्रशासनिक प्रमुखको रूपमा काम गर्न कस्तो चुनौती थियो? 2 वर्ष अगाडि फर्कौँ एकपटक।
हो, यो नै मुख्य विषय हो भन्ने लाग्छ। प्रतिस्पर्धा भयो, प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो, प्रतिस्पर्धीहरूमध्ये केही प्रतिस्पर्धीहरू सिनियर पनि हुनुहुन्थ्यो। जुन आक्षेप मलाई लाग्यो कि जुनियरबाट भयो भन्ने आक्षेप लाग्यो, तर विशुद्ध रूपमा म प्रतिस्पर्धाबाट आएको थिएँ र यो एउटा मैले के रूपमा लिएँ भने त्यो एउटा मलाई चुनौतीको विषय भनौँ न, आफूलाई काम गर्नका लागि मलाई एउटा चुनौती पनि सिर्जना खडा गर्यो यसले। र जसका कारण मलाई के अनुभव भयो भने काम भनेको जुनियर सिनियर उमेरले गर्ने होइन, काम भनेको आफ्नो इच्छा शक्ति, आफ्नो क्षमता, आफ्नो लगनशीलता, आफ्नो इमान्दारिताले काम गर्न सकिन्छ भन्ने जुन मलाई च्यालेन्ज आयो, त्यो च्यालेन्जको रूपमा मैले त्यसलाई सहज र स्वीकार गरेँ र त्यसैका कारण नै कति त मलाई बढी ऊ पनि आयो होला, जोस पनि आयो, मुद्दा चल्यो, सर्वोच्च अदालतमा चाहिँ मुद्दा गयो, त्यसको मुद्दा छिनोफानो पनि भयो, छिनोफानो भएर पनि टुङ्गो लाग्यो।
मुद्दासम्मै चल्यो होइन?
तर त्यो पनि एउटा अनुभव हो, हेर्नुहोस्, एउटा अनुभव पनि लियो, अनुभव पनि गरियो र त्यस कारणले गर्दा म त अहिले मेरो विपक्षमा जसले मुद्दा हाल्नुभयो अथवा जसले यो कुराहरू चाहिँ आरोप लगाउनु भयो उहाँहरूलाई पनि धन्यवादको पात्र हुनुहुन्छ, किनभने अस्पताल कुन अवस्थामा थियो त्यति बेला र आज कुन अवस्थामा आयो। सायद उहाँहरूले त्यो किसिमको आक्षेप लगाइदिँदै रहँदा मलाई पनि त त्यो गर्नुपर्ने एउटा च्यालेन्ज सिर्जनाको मैले महसुस गरेँ नि त, त्यो महसुस गर्न पनि मलाई बाध्य बनाइयो भएँ नि त म, त्यसले गर्दा पनि रिजल्ट राम्रो आयो भन्ने लाग्छ। त्यसकारण म त्यसलाई कुनै आग्रह पूर्वाग्रहको रूपमा लिँदा पनि लिइनँ मैले काम गर्ने दौरानमा पनि, र आजसम्म पनि मैले त्यसलाई कहिले पनि लिइनँ। त्यो पनि एउटा
मैले भन्न खोजेको तपाईँको टिमभित्रैबाट कतिपय अवस्थामा तपाईँभन्दा तल्लो तहबाट पनि असजिलो पारिदिने अथवा चाहिँ सरसहयोगभन्दा पनि चुनौतीहरू बढी खडा गरिदिने त्यस्तो चाहिँ भयो कि भएन भने नि?
त्यो चाहिँ पक्कै भएन। मैले आएपछि हेर्नुहोस्, सबैभन्दा राम्रो कुरा मैले के गरेँ भने जब म प्रशासनिक पद आफ्नो जिम्मेवारी सम्हालेपछि मैले एउटा कुरा सबैभन्दा बिर्सिएँ, मेरो कोही पनि आफ्नो र पराई थिएन। मैले सबैलाई आफ्नो सोचेँ, एउटा मात्रै मानेमा मैले चाहिँ आफ्नो पराई ठाने। त्यो के हो भने जसले अस्पतालको पक्षमा अस्पतालको स्वार्थसँग मिल्छ भन्ने लाग्यो तिनीहरूलाई आफ्नो ठाने, जो अस्पतालको स्वार्थसँग बिमेल लाग्दैन तिनीहरूलाई मैले पराई ठाने र त्यो ठान्छु, अहिले पनि ठान्छु, हिजो पनि त्यही गरेँ। र मैले त्यहाँबाट सबैभन्दा महत्त्वपूर्ण काम भनेको राजनीतिक आस्था अथवा मेरा व्यक्तिगत सम्बन्धका आधारमा कसैलाई कुनै सेवाबाट कुनै काम गर्ने ठाउँबाट एक अर्को ठाउँमा फाल्ने, अर्को ठाउँमा पुर्याउने, अर्कोलाई तान्ने ल्याउने मैले गरिनँ। इभन तपाईँलाई म साधारण उदाहरण भन्दछु, साधारणतया म आफ्नो चढ्ने निजी सवारी चालक समेत मैले चाहिँ कुनै पनि परिवर्तन गरिनँ। जे टिम थियो तिनीहरूबाटै काम लिनुपर्छ भनेर त्यो टिमलाई नै युनिटी गराएँ र त्यही टिमले नै मलाई सहयोग गर्दै गर्यो। सहयोग गरेको अवस्थामा आज यो अवस्थासम्म टिमवर्कले नै हामी त्यहाँ पुगेका हौँ।
पहिला चिकित्सक हुँदा आफू जुन अवस्थामा हुनुहुन्थ्यो, पछि एउटा महत्त्वपूर्ण पद बि पी कोइराला मेमोरियल क्यान्सर अस्पतालको प्रशासनिक प्रमुख हुँदा पनि म धेरै माथि पुगेँ भन्ने हिसाबले भन्दा पनि काम गरेर देखाउँछु भन्ने ठान्नुभयो र सफल हुनुभयो।
हो, पक्कै। त्यसै कारणले गर्दा मैले कहिले पनि अस्पतालको स्वार्थका लागि म आज पनि भन्ने गर्छु, कतिपय ठाउँमा कतिपय कुराहरू विरोधका स्वरहरू पनि कहीँ कतै केही छन् होला, ती हुँदैनन् भन्ने पनि लाग्दैन। किनभने हेर्नुहोस्, यो दुनियाँमा 100का 100% सबै कुरा हुन सम्भव पनि छैन, सक्दैन पनि, मैले पनि सकिनँ होला। तर म एउटा कुरा म चाहिँ दावाका साथ, गर्वका साथ, घमण्डका साथ भन्न सक्छु, अस्पतालको स्थितिलाई कायापलट गरिएकै हो, यो टिमले कायापलट भएकै हो, यो कुरा गर्वका साथ आज भन्न सक्छौँ। र मलाई जसले जे किसिमको आक्षेपहरू लगाउनु होला पछाडिबाट, तर त्यस्तो धेरै छ भन्ने मलाई लाग्दैन। कसैलाई केही व्यक्तिगत कुराहरूबाट, व्यक्तिगत तौरबाट केही कुरा चित्त नबजेर आफ्नो आत्मकेन्द्रित कुराको आफ्नो स्वार्थ पुरा नहुँदा विरोधका आवाज उठाउनु आफ्नो ती धर्म सोच्नु भयो होला। तर एउटा कुराको चाहिँ म कसैले विरोध गर्नु छ भने एउटा कुरा म भन्न चाहन्छु, सबैलाई म भन्न चाहन्छु, मलाई मैले गरेका कामको क्रिटिसिजम गर्न हुन्न भन्ने छैन, विरोध गर्न, मेरो विरोध गर्न पाइँदैन भन्ने मलाई छैन। तर एउटा कुरा म भन्ने गर्छु, दावा साथ भन्न सक्नुपर्छ, मैले 2 वर्षको बेलामा अथवा मेरो टिमले, मेरो प्रशासनिक टिमले क्यान्सर अस्पतालको उचाइ बढाउनका लागि गरेका हरेक निर्णय र क्रियाकलापमा एउटा मात्रै निर्णय भनिदिनु पर्यो जुन निर्णयले संस्थालाई व्यथित गर्यो। यदि त्यस्तो छ भने आउनुहोस्, भन्नुहोस्, पछाडिको जानै पर्दैन, पछाडि कुरा गर्नै पर्दैन। मेरो 24 घन्टा मेरो ढोका खुल्ला छ, किनभने म 24 घन्टा त्यो संस्थामा बसेर मैले 24 घन्टा म दिउँसोको खाना पनि बाहिर घरबाट एउटा भाँडोमा बोकेर लगेर बनाएको संस्था हो। खाना पनि मैले त्यही कोठामा बट्टामा बोकेर डब्बामा खाएर बनाएको मेहनत गरेको संस्था हो अहिले। त्यस कारणले गर्दा केही कमी कमजोरी भए अथवा एउटा मात्रै केही इस्यु छ भने आउनुहोस्, बसौँ, छलफल गरौँ, त्यसलाई मजाले सुधार गर्न सकिन्छ। र मैले संस्थाको हितका लागि म हरेक जे सहन पनि तयार छु, म कलबी खान पनि तयार छु, तर एउटा मात्रै शर्त छ मेरो, त्यो संस्थाको पक्षमा हुनुपर्छ। र त्यही इमान्दारिताका साथ, त्यही लगनशीलताका साथ गरेको थिएँ। हाम्रो टिमले गर्यो, मेरो भावना अनुसार पनि धेरै जसो कर्मचारीहरू त्यही टिममा गए। त्यसकारण म तपाईँलाई थोरै कुरा यहाँनिर जोड्न चाहन्छु। मुख्यतया के हुँदो रहेछ भने हेर्नुहोस्, संस्था चलाउँदाखेरिमा दुई तिनवटा पक्षहरूलाई हामीले राम्रोसँग चलाउन सक्यौँ भने संस्था चल्छ। त्यो भनेको सिस्टम बसाउनुपर्छ। सिस्टमले, व्यक्तिले संस्था चलाउने होइन, सिस्टमले संस्था चलाउनु पर्छ भन्ने मेरो मान्यता थियो। त्यसकारण हाम्रो टिमले के गरियो भने मुख्य तिनवटा विषयहरू रहन्छन्। एउटा कर्मचारी नियुक्तिका विषयहरू, मान्छेहरूले आरोप लाग्ने र लगाउन सकिने र बायस हुने ठाउँहरू त्यहाँनिर हुन्छ। एउटा खरिद प्रक्रियाका कुराहरू, यी कुराहरू महत्त्वपूर्ण मानिँदा रहेछन्। अर्को सुशासन, यो सबै कुराहरू मिलाएर एउटा सुशासन, गुड गभर्नेन्स भन्छ नि, गुड गभर्नेन्स आउँछ। त्यही कारण हामीले के सोच्यौँ भने यो कुरामा पारदर्शिता हुनुपर्छ, यी कुरा फेयर हुनुपर्छ र मेरो होइन राम्रो हुनुपर्छ भन्ने सिस्टमबाट लाग्यौँ। जसले गर्दा हामीले के गर्यौँ, हरेक खरिद प्रक्रियाका प्रणालीहरूलाई हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयको पोर्टल मार्फततिर गऱ्यौँ। हामी खुद्रा खरिद छोड्यौँ। अनगिन्ती खुद्रा खरिदहरू पहिला हुन्थे, ती खुद्रा खरिद गर्दाखेरिमा अनियमितता हुने सम्भावना रहन्छ भन्ने मानेर हामी धेरै सक्दासम्म हदसम्म पनि गरेर धेरै टेन्डर प्रक्रियामा गयौँ। त्यो पनि सार्वजनिक खरिद अनुगमन कार्यालयको पोर्टल मार्फत हामीले नै लगेको हो, नेपाल सरकारको सार्वजनिक खरिद ऊबाट नियमावली बमोजिम गऱ्यौँ। अर्को कर्मचारी नियुक्तिका प्रक्रिया, त्यसलाई के गरियो, व्यवस्थित गर्नलाई हामीले लोकसेवा आयोग मार्फत लिने गरियो। भने यी सबै कुराहरू भएपछि अटोमेटिकल्ली अनि मेरो तेरोको कुरै आएन, जसले सिस्टम बस्छ र सिस्टम बसाउनु मेरो सबैभन्दा महत्त्वपूर्ण पक्ष थियो। मैले हाम्रो टिमले काम सुरु गर्दा चुनौती नै चुनौतीको पहाडमा सुरु गरेको हो। अस्पतालको अवस्था साधारण एक्सरेहरू नहुने, साधारण टेस्टहरू नहुने, अस्पतालमा सानो सामान्य एउटा ब्याङ्किङ कारोबार गर्ने ब्याङ्कसम्म नभएको अवस्था थियो। त्यो अवस्था गुज्रिएको अस्पताललाई रातारात धेरै मेहनत गरेर हामीले ती सम्पूर्ण कुरा व्यवस्थित गरेर आज 200-300 जना बिरामी चाहिँ उपचार हुन त्योभन्दा बढी नहुने अवस्थामा भएको अवस्थालाई आज तपाईँले अघि नै भन्नुभयो करिब 650, 700, 800 को हाराहारीमा हामीले उपचार गर्ने बनायौँ। आज कुनै पनि एउटा मेसिन बिग्रिएको छ भने त्यसको जवाफदेही म हुन्छु। त्यसकारण म यो गर्वका साथ भन्छु, क्यान्सर अस्पतालमा कुनै सेवाहरू अवरुद्ध छैनन्।
डाक्टर साहब, जब तपाईँ आउनुभयो नि, तपाईँ आइसकेपछि क्यान्सर रोग निर्मूल पार्नका लागि अथवा बिरामीहरूको सेवा प्रवाहलाई चुस्त दुरुस्त पार्नका लागि के कस्ता मेसिनरी उपकरणहरू चाहिँ जोड्नुभयो?
हो, अब म भन्न चाहन्छु, सुन्नुहोस्। कस्तो थियो भने पहिलो कुरो केही बिग्रिएका मेसिनहरू थिए, ती मेसिनहरूलाई मर्मत सम्भार गरियो। जस्तो साधारण एक्सरे बिग्रेको थियो त्यसलाई मर्मत सम्भार गऱ्यौँ, म्यामोग्राफी बिग्रेको थियो त्यो बनायौँ, एमआरआई बिग्रेको थियो त्यो बनायौँ, सिटी स्क्यान बिग्रेको थियो त्यो बनायौँ। त्यसरी एउटा रेडियोलोजी डायग्नोसिस सेवामा त्यो गऱ्यौँ। अर्को रेडियोथेरापी जुन मुख्य ट्रिटमेन्टको एउटा पाटो बोकेको महँगो उपकरणहरू हुने ठाउँ थियो, त्यसमा हामीले के गर्यौँ, बिग्रेको एउटा मेसिनलाई बनाएर त्यसलाई चाहिँ बिहान बेलुका बिरामीलाई चाहिँ कर्मचारीहरूलाई एक्स्ट्रा टाइमको एक्स्ट्रा भत्ता दिएर पनि त्यहाँबाट सङ्ख्या वृद्धि गर्दै लगेर नयाँ मेसिनहरू, नयाँ उपकरणहरू गएको भदौमा उद्घाटन पनि गऱ्यौँ हामीले। नयाँ ब्राकीथेरापी भन्छ, 3-4 वर्षदेखि थिएन, नयाँ ब्राकीथेरापी मेसिन, नयाँ रेडियोथेरापीको लिनियाक एक्सेलेटर भन्छ, लिनियाक एक्सेलेटर, अनि नयाँ सिटी सिमुलेटर मेसिनहरू। यी तिनवटा मेसिनहरूको मूल्य मात्रै जोड्दाखेरिमा पनि 30-32 करोडभन्दा बढी पर्न जान्छ। त्यति महँगा थिए, यिनका प्रक्रिया जटिल थिए, खरिद प्रक्रिया जटिल थियो, बजेटको व्यवस्थापन जटिल थियो। यी सबै कुराहरूलाई व्यवस्था, मुद्दा मामिलाका इस्युहरू त्यति नै थिए। ती सबै कुराहरूलाई चिरेर हामीले ती उपकरणहरू लिएर आयौँ र आज डिपार्टमेन्ट रेडियोथेरापीमा सेकाइको यो उपचार हुँदैन भन्ने अवस्था बनाएनौँ र सहज बनायौँ। यता प्याथोलोजी सेवामा रगतका जाँचहरू गर्नेदेखि लिएर बिरामीहरूलाई प्लेटलेट मात्रै ट्रान्सफ्युज गर्ने मेसिनहरूदेखि लिएर अन्य अत्याधुनिक मेसिनहरू पनि हामीले भित्राउँदै भित्राउँदै लिएर आयौँ। इम्युनोहिस्टोकेमिस्ट्रीका टेस्टहरू हुन थाले, आरटिपिसिआरका कुराहरू हामीले लिएर आउन थाल्यौँ र अहिले हामीले यो वर्ष र अबको वर्षमा गर्ने हो भने हामीले धेरै बजेटहरू प्लान गरेर अब त्यसलाई अत्याधुनिक मोलिकुलर लेबको डायग्नोसिस ल्याब यतातिर बनाउन खोजिराखेका छौँ भने उता रेडियोथेरापीमा हामीले अत्याधुनिक किसिमका सुविधाहरू दिनका लागि आइएमआरटीहरू सेवाहरू दिनका लागि अहिले हामीले प्रक्रिया गरिराखेका छौँ, त्यतातिर जान्छौँ हामी। सर्जरी सेवालाई पनि अत्याधुनिकरण गर्नका लागि नयाँ भवनमा 8वटा अत्याधुनिक शल्य चिकित्सा मोडुलर अपरेसन थिएटर भन्छ, 2टा बनिसक्यो, 6वटा अहिले बन्दैछ, केही 1-2 महिनामा ती पनि तयारी अवस्थामा हुनेछन्, त्यसलाई सुरु गरायौँ एकातिर, जसले गर्दा अत्याधुनिक सर्जरी कोठाबाट हामी चाहिँ अपरेसन गर्ने स्थितिमा पुर्याइसक्यौँ। अस्पताल करिब करिब 194को हाराहारीमा चलेको थियो म आउनुभन्दा अगाडि, हाम्रो टिम आउनुभन्दा अगाडि। त्यति बेला त्यो अस्पताललाई हामीले अहिले 450को हाराहारीमा चाहिँ त्यो पुर्याइसक्यौँ। अस्पतालको आफ्नो फार्मेसी थिएन, जसले गर्दा बिरामीलाई चाहिँ अत्यन्त सहुलियत दरमा औषधिहरू उपलब्ध गराउन सकिराखेको थिएन भने अब केही दिनमा तपाईँले न्युज पाउने हुनेछ, सम्भवतः 5-7 दिनभित्रमा नै हामी फार्मेसी सेवा सञ्चालन गर्दैछौँ। अहिले औषधिहरू सबै खरिद गरेर लिएर आएर टेन्डर गरेर प्रक्रिया सिद्ध्याएर खरिद गरेर हामी त्यो सामानहरूलाई सफ्टवेयरमा अपलोड गरेर बेच्नका लागि बिलिङ सिस्टमहरूको कम्प्युटराइजहरू गर्दैछौँ। फार्मेसी सेवा सञ्चालनमा लिएर आयौँ एकातिर। अर्कोतिर गएर यसलाई चाहिँ एउटा क्यान्सर अस्पतालको उद्देश्य भनेको आवश्यक दक्ष जनशक्ति पनि विशेषज्ञहरू पनि गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, यो पनि क्यान्सर अस्पतालको दायित्व हो भन्ने किसिमबाट हामीले एउटा क्यान्सरै विषयमा अङ्कोलोजी विषयमै ब्याचलर लेभलको नर्सिङ कार्यक्रम सुरु गऱ्यौँ। गत मङ्सिरदेखि नर्सिङको अङ्कोलोजी कार्यक्रम सुरु हुँदै गयो। यस्तै गरी हाम्रो अर्को दायित्व पनि छ, जति क्यान्सर रोगको उपचार गर्नु, निदान गर्नु हाम्रो दायित्व हो, त्यत्तिकै यसको रोकथाम नियन्त्रण गर्नु पनि हाम्रो दायित्व हो। त्यस कारणले गर्दा हामीसँग प्रिभेन्सन रोकथाम विभाग थियो, त्यो अहिले पनि छ र त्यो विभागमा पनि अझ जनशक्तिहरू थपेर हामीले नेपालभरिका विभिन्न जिल्लाहरूमा गएर त्यहाँ स्क्रिनिङ गर्ने, त्यहाँ प्रशिक्षण गर्ने, त्यहाँ सचेतना फैल्याउने जस्ता थुप्रै कार्यक्रमहरू नेपालभरि नै गर्दै आइरहेका छौँ। त्यसकारण समग्रमा हेर्नुहोस्, एउटा राष्ट्रिय स्तरको सम्प्रेषण अस्पताल हो जसले नेपालभरि हुने क्यान्सरका रोगीहरूको उपचारको आधाभन्दा बढी जिम्मेवारी यस क्यान्सर अस्पतालले दिइरहेको छ। हो, कतिपय कुराहरूमा अलिकति सन्तुष्ट नहुने, पालो कुर्नुपर्ने केही ठाउँहरूमा अझै छ। जस्तो म भन्छु रेडियोथेरापीमा अझ उपकरणहरू अझ पुगेको छैन, उपकरणहरू अझै थप्नुपर्ने अवस्था छ। त्यसले गर्दा अलिकति उपकरणको कमी, दक्ष जनशक्तिको अभावमा केही अझै पनि पालो कुर्नुपर्ने अवस्था छ। तर ती कुराहरूलाई पनि हामीले निराकरण गर्दैछौँ। ओभरअलमा तपाईँलाई म के भन्न चाहन्छु भने पछिल्लो समयमा यो सबै गर्ने एउटा कार्यकारी निर्देशकको हैसियतबाट मात्रै त सम्भव थिएन, यसका लागि त धेरै कुराको समायोजन छ। यसमा बाहिर देख्दा देखिँदैन तर पर्दा पछाडि धेरै कुराहरू छ। एउटा कार्यकारी निर्देशकले निर्णय कार्यान्वयन गरिरहँदा उसको पछाडिबाट अगाडिबाट तल कार्यान्वयनमा गर्ने मेरो टिम छ भने मलाई माथिबाट नीतिगत रूपमा निर्णयहरू दिनेमा सञ्चालक समिति छ। र अहिलेको सञ्चालक समिति भन्यो भने सम्भवतः म त भन्छु क्यान्सर अस्पतालको स्थापनाकालदेखिमा सबैभन्दा सकारात्मक सोच भएको र सकारात्मक रूपमा अगाडि बढाउने सञ्चालक समिति मेरो ब्याकअपमा थियो र जुन समितिले सधैँ कार्यकारी निर्देशकलाई पोजिटिभ काम गर्नका लागि नियमन गर्यो, पोजिटिभ काम गर्नका लागि सधैँ नै मलाई घचघच्यायो र मलाई परेका समस्याहरूलाई सधैँ नै एउटा कार्यकारी निर्देशकलाई परेका समस्या, अस्पतालका समस्याहरूलाई सधैँ नै त्यो सञ्चालक समितिले सधैँ नै निर्णय गरिदियो। एउटा त्यसरी माथिको निर्णयगत नीतिगत तहमा उ गर्यो, त्यहाँनिर मलाई समन्वयको भूमिका रह्यो सञ्चालक समितिबाट। अर्को पाटो पनि छ, राजनैतिक दलहरूको पनि यसमा केही भूमिका छ। मेरो समयमा म त के भन्छु भने हाम्रो कार्यकालको समयमा यो सञ्चालक समिति र मेरो कार्यकाल लगभग उस्तै उस्तै छ र यो समयमा सम्पूर्ण चितवनमा रहनुभएका सम्पूर्ण राजनैतिक दलहरूबाट पनि मैले एकदम सहयोग सद्भाव पाएको हो। यतिको सहायक सायद मलाई लाग्दैन यति राजनैतिक दलहरूबाट सहयोग पहिला कहिले भएको थियो, भविष्यमा पनि यस्तै रहोस् भन्ने मेरो अपेक्षा छ र भविष्यमा अरू म्यानेजमेन्टमा आउनेहरूलाई पनि राजनैतिक दलहरू सम्पूर्णहरूले पनि यसरी नै सहयोग सद्भाव देखाइदिनु भयो भने यो क्यान्सर अस्पताल, चितवनमा आएको क्यान्सर अस्पताल, केन्द्रीय स्तरको क्यान्सर अस्पताल पक्कै पनि एउटा क्यान्सर अस्पतालको रूपमा एउटा अब हामीले यसलाई मुख्य उद्देश्य भनेको अब हामीले क्वान्टिटीको हिसाबबाट दियौँ, हामीसँग लाखौँ बिरामी उपचार गरेका छौँ, सङ्ख्यात्मक हिसाबमा हामीले जति पनि गऱ्यौँ देशकै आधाभन्दा बढी बिरामी एउटा अस्पतालले थेग्नु परिरहेको अवस्था त छ नि त, भने अब त्यतिले मात्र पुग्दैन क्यान्सर अस्पताललाई। क्यान्सर अस्पतालले अब सङ्ख्यात्मक होइन गुणात्मक रूपमा, क्वान्टिटी होइन क्वालिटीमा अब जानुपर्ने आवश्यकता छ र हामी अब त्यो पक्षमा लागेका छौँ। बेसिक कुरा पुरा भए, बेसिक पूर्वाधारहरू छन्, अब यसलाई अझ गुणात्मक रूपमा सुधार गर्नुपर्छ, अझै गर्न काम धेरै नै बाँकी छन्।
यो त भयो क्यान्सर अस्पतालको पछिल्लो अवस्था र विगत केही वर्षमा यसले गरेको आफ्नो इम्प्रुभमेन्टका कुराहरू भए।
हो,
मैले एउटा आर्टिकलमा पढेको थिएँ डाक्टर साहब कि जुन बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले एउटा निर्णय गराउनु भएको थियो कि धुम्रपान र सुर्तीजन्य पदार्थमा उहाँले एउटा एक्स्ट्रा हेल्थ ट्याक्सको सिस्टम लागू गरिदिनु भयो र त्यसबाट आएको रकम जति चाहिँ सबै क्यान्सर अस्पतालमा आउँथ्यो।
ट्याक्स हो,
बीचमा राजनीतिक परिवर्तनहरू भए, शासन सत्ताहरू परिवर्तन हुँदै गए र अहिले त्यो ट्याक्सको पनि सबै पैसा चाहिँ क्यान्सर हस्पिटल भरतपुरमा आउँदैन, त्यो पनि अरू स्वास्थ्य संस्थाहरूमा छरिएर जान्छ। त्यसले गर्दा क्यान्सर अस्पताललाई हाई प्रायोरिटीमा राखिएन, त्यसको भाग पनि खोसियो भन्ने एउटा मैले लेख पढेको थिएँ। यसको सत्यता के हो उजागर गरिदिनुहोस्।
यो साँचो कुरा हो। यो के थियो भने पहिला तपाईँले भने जस्तै गिरिजाप्रसाद कोइरालाको बारेमा स्वास्थ्य कर कोष भनेर हेल्थ ट्याक्स भनेर उठाइन्थ्यो, त्यसको पैसा लेखेकै थियो नियममा कि सिधै त्यो क्यान्सर अस्पतालको सञ्चालनार्थ लगाउने भन्ने थियो। पछिल्लो समयमा त्यसलाई थोरै तोडमोड गरियो, त्यसलाई 75% त्यसमा आएको पैसा दिने भनियो। पछि गएर फेरि त्यो स्वास्थ्य कर कोषमा आँखा लाग्दै गयो, यसमा अरबौँ पैसा भयो। जस्तो भनौँ अहिलेकै भन्यो भने 11-12 अरब पैसा छ स्वास्थ्य कर कोषमा। अनि त्यो हेल्थ ट्याक्सबाट आएको पैसामध्ये स्वास्थ्य कर कोषलाई भनेर फेरि छुट्याएर अर्थ मन्त्रालयबाट राजस्वबाट यसलाई त्यसको जम्मा वार्षिक रूपमा 40 करोडको हाराहारीमा दिने गरियो। जम्मा त्यो अरबको पैसा छ। दिनुपर्ने नियमले 25% भनेर एउटा नियम लिएर आइयो 68-69 सालमा, तर त्यो ऐन अनुसार पनि चलिएन राज्य र राज्यले त्यसलाई पनि मिचेर 25% मात्रै पैसा दिएको भए कति हुन्थ्यो भन्नुहोस् त? 12 अरबको 25% भनेको 3 अरब पैसा हो, तर 40 करोड पैसा आयो। त्यो 40 करोडमा पनि फेरि के गर्यो भन्नुहोस् न, अब 75% क्यान्सर अस्पताललाई दिनुपर्नेमा फेरि के गरिदियो, क्यान्सर सुर्तीजन्य पदार्थ मदिराजन्य पदार्थबाट उत्पन्न हुने रोगहरूका लागि पनि दिने त्यो पैसा भनेर अनि त्यसपछि सबै ठाउँमा छरियो।
अब बिरामी
अलिकति के देखियो राजनीतिक तहमा, केन्द्रीय तहमा भने त्यो राजनीतिक मन्त्रालयको आफ्नो निकटस्थहरूलाई दिनका लागि अलिकति त्यहाँ केही नियम परिवर्तन गरेर डाडो पन्यो लिएकाहरूले त्यसलाई परिवर्तन गर्दै गर्दै गएर क्यान्सर हस्पिटलमा वार्षिक रूपमा 25 करोड आउनेमा झुन्डाइदिए।
डाडुपन्यु लिएकाहरूले परिवर्तन गर्दै होइन।
अहिले 25 करोडमा आउँदैन,
अब मैले नबुझेको कुरा डाक्टर साहब, जस्तो बिरामीहरूको सङ्ख्या पनि बढेको बढै छ, शैय्या बढेर 450 पुगिसक्यो, 10-20 जनाबाट सुरु गरिन्थ्यो दैनिक, अहिले 700-800 जनाले सेवा लिइराखेका छन् भने
भइसक्यो, हो पुगिसक्यो। कर्मचारी संयन्त्र तपाईँको चाहिँ 100-150 जनाबाट सुरु गरेको अस्पताल आज 600-700 जना कर्मचारीमा पुगिसक्यो,
600-700मा पुगिसकेका छ। फेरि माथिबाट आउने स्रोतहरू चाहिँ सुकाइँदैछ।
सुकाइरहेछ।
किन यस्तो भइरहेको छ?
अब त्यसैलाई भन्नु पर्ला सायद राज्यले अलिकति क्यान्सर रोगप्रति उपेक्षा गरेको। त्यसकारण म के भन्छु भने अहिले हामीलाई क्यान्सर अस्पताललाई 1 रुपियाँ बजेट पनि दैनिक सञ्चालन खर्चका लागि आउँदैन। केही पैसा स्वास्थ्य कर कोषबाट मार्फत आउँछ। अब अस्पताल 18-20 वर्ष भए कुनै पनि संरचनाहरूको पुनर्निर्माण अथवा मर्मत सम्भार भनेर आउँदैन। महँगा महँगा उपकरणहरू छन्, तिनका मेन्टेनेन्स त्यति नै महँगो खर्चिलो छ, त्यो पैसा आउँदैन। कर्मचारीहरूलाई तलब खुवाउनका लागि 1 रुपियाँ तलब शीर्षकमा रेड बुकमा आउँदैन। खालि नेपाल सरकारबाट दुईवटा शीर्षकमा पैसा आउँछ कि एउटा स्वास्थ्य कर कोषबाट केही पैसा आउँछ, अर्को पुँजीगत खर्चबाट आउँछ। पुँजीगत खर्चबाट आएको चाहिँ अनुदान हामी जे सामान शीर्षकका लागि माग्छौँ त्यही सामान किन्छौँ र दैनिक सञ्चालन गर्नका लागि तलब भत्ता सबै थोक वार्षिक रूपमा हामीले करिब करिब 35-40 करोड हाम्रो वार्षिक तलब भत्तामा जान्छ। राज्यबाट आउँछ 25 करोड, अनि कसरी चलाउनुहुन्छ अस्पताल? दिनुपर्ने सस्तोमा फेरि भने अहिले हामीले पछिल्लो समयमा हाम्रो मेहनतका प्रयासले गर्दाखेरिमा हामी अस्पतालको राजस्वमा केही वृद्धि गर्न सफल भएका छौँ। एकातिरबाट सेवा विस्तार गरेर, अरू मेसिन औजार उपकरणहरूलाई चुस्त दुरुस्त राखेर र अर्को केही नोमिनल रूपमा भने पनि राज्यले जब अस्पताल आफू खुट्टा टेकेर चल्नुपर्छ भन्ने हिसाबबाट नोमिनल रूपमा 15औँ 20औँ वर्षदेखि चार्जहरूमा पनि सेवा शुल्कमा पनि केही वृद्धि थोरै रूपमा गराएका छौँ। तर हामीले नेपाली अन्य सरकारी अस्पतालहरूको भन्दा महँगो हुने गरी गराएनौँ र थोरै त्यसलाई पनि हामीले बढाउँदै लगेर अहिले हामी कमसेकम पनि मेरो तपाईँलाई एउटा अनुमान भन्यौँ, हामीले जोइन गर्दाखेरिमा 2 वर्ष अगाडि करिब करिब क्यान्सर अस्पतालको आम्दानी 10-11 करोडको हाराहारीको आम्दानी हुन्थ्यो भने अहिले त्यो आम्दानी गरेर यो वर्षमा हाम्रो प्रक्षेपण 30 करोडको हाराहारीमा छ र अर्को वर्ष 40 करोड प्लसमा पुग्छ। र मेरो इच्छा के हो भने अब राज्यको मुख ताक्नु पर्दैन, हामीले ताक्ने होइन। हामी सबल भएर हामीले सेवा प्रवाह गरेर त्यहाँबाट पैसा लिएर हामीले हाम्रो अस्पताल दैनिक सञ्चालन खर्च जुटाउनुपर्छ,
अस्पताललाई थप स्वावलम्बी बनाउने प्रयास यहाँको छ।
बनाउने प्रयास हो र यो हुन्छ।
अब हामी अलिक कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ।
ठिक छ।
अब एक वर्षको कार्यकाल बाँकी छ। 3 वर्षका लागि पहिलो पटक यहाँ चाहिँ खुला प्रतिस्पर्धाबाट कार्यकारी निर्देशक बनेर आउनुभयो। 2 वर्षको कार्यकाल गुज्रिसकेका छ। अब बाँकी एक वर्षमा यो छोटो समयमा म यो यो गर्छु र अरूका लागि इक्जाम्पल बन्छु अथवा आफूभन्दा पछाडि आउनेहरूका लागि पनि मैले सुरुवात गरेको कामको श्रेय लिन्छु भन्ने खालको एउटा पोजिटिभिटी चाहिँ अब के के कुरा गर्दै हुनुहुन्छ, एक वर्षमा के के गर्ने भनिदिनुहोस्।
हो। अब एक वर्षमा मुख्यतया के छ भने मैले योजना गरेका अनुसारका कार्यक्रमहरूलाई कार्यान्वयनमा लैजानु छ। जस्तो मैले भने 8वटा मोडुलर शल्य चिकित्सा ऊहरू बन्दैछन्, यसलाई कार्यान्वयनमा लिएर जानु पर्यो। फार्मेसी सेवा सञ्चालन भइरहेछ, यसलाई कार्यान्वयनमा लिएर जानु पर्यो। नर्सिङ कलेज सञ्चालन भइरहेछ, त्यसको अब दोस्रो वर्ष तेस्रो वर्ष सकेदेखि अरू कार्यक्रमहरू थप्दै लैजानु पर्यो। अस्पतालको 450 बेडलाई एकदम चुस्त दुरुस्त पारेर गर्नु पर्यो। र मैले अघि नै भने यो अस्पतालको अल्टिमेट फेट र यो अस्पताललाई राम्रो बनाउन र सधैँ सञ्चालन गर्नलाई अब अस्पताल भएर चल्नु हुँदैन। जबसम्म तपाईँ अस्पताल मात्रै भनेर चिनिनुहुन्छ, अस्पताल मात्रै सेवा दिने ठाउँको रूपमा मात्रै बनाउनुहुन्छ, यो चल्दैन आजको दुनियाँमा, अहिलेको यो शताब्दीमा चल्दैन। त्यसकारण यसलाई एउटा एकाडेमिक इन्स्टिच्युटको रूपमा, एउटा प्रतिष्ठानको रूपमा, त्यसमा अन्य विषय पढाउने होइन, क्यान्सरकै विज्ञहरू उत्पादन गर्ने रूपमा यसलाई क्यान्सर इन्स्टिच्युटको रूपमा डेभलप गर्नै पर्छ। त्यो नगरिकन कुनै पनि उपाय छैन। नम्बर 1 त्यसमा ध्यान दिनुपर्छ। त्यसका लागि पूर्वाधार अहिले अब तयार भएको छ, त्यसका लागि हामी पहल गर्छौँ, हामीले पहल गरिरहेका पनि छौँ। र सम्पूर्ण जनमानस, जनसमुदायहरूलाई, राजनैतिक शक्तिहरूलाई, सरकारमा रहेका सम्बन्धित निकायहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यसलाई अब क्यान्सर इन्स्टिच्युटको रूपमा नबदलिकन यसमा रिसर्च एकाडेमिक एक्टिभिटिजहरूलाई बढावा नगरिकन हामी अन्तर्राष्ट्रिय मापदण्डमा, क्वालिटीमा हामी कम्पिट गर्न सक्दैनौँ। त्यो कम्पिट गर्नका लागि यसलाई एकाडेमिक इन्स्टिच्युट बनाउने पहल गरिनुपर्छ। यो तुरुन्त अविलम्ब गर्नुपर्छ, किनभने हिजो थोरै बेड थिए, थोरै उपचार हुन्थ्यो, अलिकति अस्तव्यस्त हो कि भन्ने पनि लाग्थ्यो भने अब ती सबै कुराहरू निराकरण हुँदै गए। अब ठुलो अस्पतालको रूपमा सेवा प्रवाह गरेको स्मुथ अस्पतालको रूपमा यो अब स्थापित भएको छ। हामीले यो स्थापित भएको कारणले अब यसलाई इन्स्टिच्युट बनाउन ढिला गर्नु हुँदैन, एउटा त्यो पाटो छ। अर्को मेरो योजना भनेको यो बिचमा हामीले अब यसमा केही सेवाहरू EHS जस्तो एक्सटेन्डेड हेल्थ सर्भिस भन्छौँ, अलिकति बरु बिरामीले थोरै पैसा थपेर बढी पैसा तिर्न परोस् तर त्यहीँ उपचार पाओस्, निजी क्षेत्रमा धाउनु नपरोस्, प्राइभेट क्लिनिकहरूमा जानु नपरोस् भन्ने किसिमको वातावरण बनाउनका लागि हामी त्यो किसिमको थोरै तयारी पनि मा लागिरहेका छौँ। हामीले त्यहीँभित्र पेइङ क्लिनिक जसलाई भन्छौँ त्यो किसिमको सञ्चालन पनि अब गर्नुपर्छ। र समग्रमा म के भन्न चाहन्छु भने अहिले जति पूर्वाधारहरू बनाएका छौँ अझ रिजल्ट देखिरहेको छैन। यो रिजल्टहरू अब एक वर्षमा हामीले गरेका कामहरूका रिजल्टहरू अब एक वर्षमा देखिन्छन्। र सबैभन्दा ठुलो चुनौती भनेको र अब आउने अर्को म्यानेजमेन्टलाई पनि मेरो अनुरोध के हुन्छ भने अहिले देखिएका रिजल्ट हुने गरी भएका कामहरूलाई निरन्तरता दिँदै यसमा अरू इट्टा थप्नु पर्यो। अरू इट्टा सबैले थप्दै गर्ने हो, किनभने सबै कुरा त यो 2 वर्ष 3 वर्षमा सम्भव छैन। तर म एउटा गर्वका साथ, घमण्डका साथ के भन्न चाहन्छु भने मेरो सञ्चालक समितिको तर्फबाट, मेरो म्यानेजमेन्टको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हामीले जसरी जिम्मेवारी लिएर यति यति कामहरू गर्न सक्छौँ यो समयमा भनेर गरेका थियौँ, लगभग लगभग सबै कामहरू पुरा गराएर देखाइदिएका छौँ। त्यसकारण हामी स्थापित भएका छौँ, क्यान्सर अस्पताललाई अब स्थापित गराएका छौँ। अब यसैलाई नै निरन्तरता दिँदै यसलाई गुणस्तरीयतामा लैजानुपर्छ।
हस्, यहाँको सफल कार्यकालका लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र अहिलेसम्मको सफलताका लागि हार्दिक बधाई पनि छ। र आइदिनु भयो यो व्यस्त समय र यी धेरै कुराकानीहरू हामी यहाँसँग गर्न पायौँ, धेरै खुसी भएका छौँ डाक्टर साहब।
मुकुन्दजी, कालिका एफएम परिवार, व्यक्तिगत रूपमा तपाईँलाई मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट पनि यो एउटा अवसर प्रदान गरिदिनु भयो। जनताका सामुन्नेमा आफ्ना बाचाहरू राख्ने, आफ्ना कुराहरू राख्ने जुन एउटा राम्रो अवसर प्रदान गरिदिनु भयो, यो अवसर दिनुभएकोलाई लागि तपाईँलाई व्यक्तिगत रूपमा लगायत सम्पूर्ण कालिका परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you.
हस्, समादरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो भरतपुर क्यान्सर अस्पताल भनेर चिनिएको बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक र एकजना क्यान्सर रोग विशेषज्ञ समेत रहनुभएका डाक्टर बिजय चन्द्र आचार्य। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रमको समय सकिएको छ। आगामी साता फेरि हामी जल्दो बल्दो विषयका साथमा एकजना विशिष्ट अतिथिका साथमा उपस्थित हुनेछौँ। मुकुन्द भूषाललाई पनि बिदा दिनुहोस्। नमस्कार।